नमस्कार दर्शकवृन्द, नेपाल इजरायल .नेटको नियमित प्रस्तुति कार्यक्रम इजरायल गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल आदिवासी जनजाति महासंघ इजरायलको आयोजनामा 19औ आदिवासी जनजाति दिवस भव्य रूपमा सम्पन्न गर्नको लागि इजरायलवासी आदिवासी नेपालीहरूको निमन्त्रणालाई स्वीकार गर्दै नेपाल आदिवासी जनजाति महासंघका भूभू महासचिव आङकाजी शेर्पा इजरायल आइपुग्नु भएको छ। बुधबार साँझ 9 बजे इजरायलको बेनगुरियन आइपुग्नुभएका शेर्पालाई स्वागत तथा सम्मान गर्न जनजाति महासंघ इजरायलका अध्यक्ष सुन्दर सिंह लामा, महासचिव तेजबहादुर श्रेष्ठ, सचिव डोमा शेर्पा, सदस्यहरू सुनिता मोक्तान तामाङ, दावा छिरिङ शेर्पा, नेपाली संघीय समाज इजरायलका अध्यक्ष युवराज राई, शेर्पा समाज इजरायलका अध्यक्ष छिरिङ शेर्पा, छेदावा शेर्पा, तामाङ समाजका कोषाध्यक्ष कल्पना मोक्तान तामाङ, किराँत याक्थुङ चुम्लुङ इजरायलका रेशमा लिम्बू, तमु समाज इजरायलका दिपेन गुरुङ लगायतका व्यक्तिहरू इजरायलको बेनगुरियन एयरपोर्टमा पुगेका थिए।
नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको निमन्त्रणामा यही शुक्रबार, आउने शुक्रबार आवागाना बेतबार हलमा हुन गइरहेको 19औं विश्व आदिवासी दिवसलाई आफ्नो विशेष सम्बोधन गरिदिन आउँदै हुनुहुन्छ हाम्रो आङकाजी शेर्पा। उहाँ सङ्घीय समाजवादी पार्टी नेपालका स्थायी सदस्य र नेपाल आदिवासी जनजाति महासङ्घका भूतपूर्व महासचिवज्यू हुनुहुन्छ। उहाँलाई हामी स्वागतको लागि अहिले बेनगोरियन एयरपोर्टमा म लगायत म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव, हाम्रो शेर्पा सङ्घ इजरायलको अध्यक्षज्यू उहाँ हुनुहुन्छ, हाम्रो सङ्घीय समाज इजरायलका अध्यक्षज्यू र हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्षज्यू फुल लिएर, फुलको गुच्छा लिएर स्वागतको लागि आतुर भएर बसिरहनु भएको छ। केही मिनटभित्रैमै उहाँ आउने हामीलाई खबर आइपुगेको छ र हामी प्रतीक्षा गर्दैछौँ। साथै हामीसित अरू साथीहरू पनि हुनुहुन्छ, जस्तो हाम्रो महासङ्घको सदस्यज्यू सुनिता मोक्तान, उहाँ तामाङ समाजको सदस्य पनि हुनुहुन्छ। साथै त्यसै गरी हाम्रो यता हुनुहुन्छ हाम्रो नेपाल आदिवासी महासङ्घ को इजरायलको सचिवज्यू पनि डोमा शेर्पाज्यू पनि उपस्थित हुनुहुन्छ स्वागतको लागि। साथै हाम्रो सदस्यज्यू, आदरणीय सदस्यज्यू दावा शेर्पाज्यू पनि फुल हातमा लिएर बाटो हेर्दै हुनुहुन्छ। हामी सबै प्रतीक्षारत छौँ हाम्रो विशेष अतिथिको आगमनको लागि।
शेर्पालाई स्वागत गर्न पुगेकाहरूले फूलगुच्छा तथा खादा उडाएर स्वागत गरेका थिए। शेर्पाले आफूलाई स्वागत गर्न आइपुगेका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू लगायत पत्रकारसँग कुराकानी गर्दै नेपालको वर्तमान राजनीतिक अवस्था र निकासको सन्दर्भमा इजरायलवासी दाजुभाइ तथा दिदीबहिनीहरूबाट अमूल्य सुझाव पाउने आशा लिएर आएको, साथै नेपालको वर्तमान अवस्थाको जानकारी गराउने इच्छा आकांक्षा लिएर इजरायल आएको बताउँदै सो कार्यक्रममा सबैलाई उपस्थितिको लागि अनुरोध गर्नुभएको छ।
हजुर, निश्चित रूपमा आज म इजरायलमा पहिलोचोटि मेरो यो भ्रमण हो र नेपाल जनजाति महासङ्घको चाहिँ निमन्त्रणामा म यहाँ 19औँ विश्व आदिवासी दिवस को चाहिँ अन्तर्क्रियात्मक कार्यक्रममा म यहाँ आइराखेको छु र निश्चित रूपमा हामी यहाँ इजरायलमा पनि धेरै नेपालका आदिवासी जनजातिहरू छन् भन्ने हामीले जानकारी पाएका छौँ र त्यसमा कतिपय अहिले पनि निश्चित रूपमा इजरायलमा बस्ने आदिवासी जनजातिहरूले पनि त्यो लाभ चाहिँ लिन सक्नुहुनेछ। त्यस कारणले कार्यक्रममा आउनुहोस्, हामी आदिवासी जनजातिका मुद्दाहरू बुझौँ, आदिवासी जनजातिको अहिले वर्तमान अवस्था के छ र भावी रणनीति के हुनुपर्छ भन्ने बारेमा मैले जनजाति महासङ्घको अवधारणाहरू मैले तपाईँहरूको बिचमा राख्नेछु। निश्चित रूपमा हाम्रो बिचमा चाहिँ आपसी समझदारी, साझा अवधारणा निर्माण गर्न लागि निश्चित रूपमा सहयोग हुनेछ र पहिचानसहितको सङ्घीय संविधान कसरी जारी गर्ने एउटा अलिक ठुलो चुनौतीको विषय, त्यो सन्दर्भमा पनि हामी तपाईँसँग कुरा गर्छौँ र यही कुराको लागि म इजरायलमा आएको एउटा समुदाय हो। त्यस कारणले सबैले यो समुदायगत उसमा चाहिँ अब बेग्ला बेग्लै नगरिकन आदिवासी जनजातिको कार्यक्रम पनि खस आर्य जाति जाति खस आर्य जाति गयो भने आदिवासी जनजाति गयो भने एक अर्कालाई बुझ्न चाहिँ सहज हुनसक्छ।
ठिकै छ, मैले तल राखिदिएको थिएँ दुइटा खिचेको।
त्यस कारणले निश्चित रूपमा खस अब हाम्रै आदिवासी जनजातिले आदिवासी जनजातिका मुद्दाहरू बुझेको छैन, खस आर्य जातिले यसको बारेमा सायद अनबुझ्नु होला। त्यसले उहाँहरू पनि प्रोग्राममा आइदिनु भयो भने निश्चित रूपमा एउटा साझा अवधारणा बन्न सक्ने अथवा उहाँहरूको पनि जिज्ञासा केही छ भने त्यो कुरालाई पनि हामी सम्बोधन। जस्तै अहिले एउटा ठुलो एउटा सङ्कट के छ भने पहिचानसहितको सङ्घीय संविधान आयो भने यो देशबाट बाहुन लखेटिन्छ भन्ने एउटा गलत एउटा भ्रम फैलाएको छ। सायद उहाँहरूको मनमा यहाँ इजरायलमा बस्नुहुने साथीहरूको मनमा त्यस्तो आशंका होला। त्यस्ता आशंकाहरूको बारेमा हामी एउटा अवधारणा निर्माण गर्न सक्छौँ। त्यस्तो कारण तपाईँहरू उहाँहरू पनि यो कार्यक्रममा आइदिनु भयो भने चाहिँ म एकदम खुसी हुने थिएँ र धेरै बेल्जियम, के भन्छ हङकङ, अमेरिकाका चाहिँ कार्यक्रमहरूमा त्यहाँ चाहिँ तपाईँले भने जस्तो आदिवासी मात्रै पनि थिएन, अन्य जात जातिका पनि धेरै हाम्रो समुदाय आउनुभएको थियो, आफ्नो मनका लागि राख्नुभएको थियो, सुझावहरू दिनुभएको थियो। त्यही कारण इजरायलमा पनि त्यही अवस्था होस् भन्ने।
हस्त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्ना सल्लाह सुझावहरू दिँदै गर्नुहोला। नेपाल इजरायल.नेट परिवार नेपाल आदिवासी जनजाति महासंघको 19औ आदिवासी जनजाति दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजातिहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी लगायत सम्पूर्ण नेपाल इजरायल.नेट युनिटलाई बिदा दिनुहोस्। नमस्कार।